के छ कान्छा?
अनि पारिगाउँको रामीकृष्ण घरबाट देउसी सुरु गर्छु भनेको त तिमी त सुतेछ त, आएन त।
म अहिले त उठेछु त।
यतिखेर उठेर हुन्छ?
कतिखेर हो र उठ्ने?
त्यस्तो त हामी कति दिनमा कतिचोटि उठ्छु भन्ने हामीलाई नि गन्ती हुन्न।
दिनमा कतिचोटि उठ्नु र अब?
मतलब दिनमा निन्द्रै लाग्दैन, उठेको उठेकै हो नि।
दिनमा एकचोटि उठ्ने, दिनमा एकचोटि उठ्ने, रातमा एकचोटि सुत्ने, त्यही हो।
तिमी ल इस्यु ओके, नो प्रब्लम। यो सानो कुरालाई धेरै इस्यु बनाउनु हुन्न क्या। अहिले नेपालको ठ्याक्क कति बज्यो भन्नु त?
11:32।
यतिखेर त उठ्छ।
ठिक ठिक, अलि अस्ति भन्नु पर्थ्यो त, दिमाग खराब, मलाई यस्तै रोग लगाइरहेछ।
म कुनै पलमा डक्टर पनि थियो।
डाक्टर मान्छे त यसो अलि सल्लाह दिए पो हुन्छ त अलि अगाडि, अहिले त पुरा पुरानो।
होइन, त्यो सल्लाह यहाँ सुन्नु, सल्लाह दिनलाई कानमा यस्तो हाल्नुपर्छ, यसरी कानमा यसरी हालेर ठक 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 छातीमा यसरी गर्नुपर्छ। म डक्टर भनेको गाउँको डक्टर हो, सुई मात्रै हान्थेँ, स्पेसल डक्टर, नपढेर डक्टर हो।
जे हो सुई हाल्न त आउँदो रहेछ, ठिकै हो।
अब छ्यास तान्यो छ्यास, स्पेसल डक्टर, नपढी डक्टर। अब 80 लाख 70 लाख खर्च गरेर डक्टर बन्नुभन्दा त सबैजनाले एउटा चल्लालाई त्यो के अहिले भन्दिनँ, तिमी आफै बुझ।
बुझ्दैन म, मैले त बुझाए मात्रै हो बुझ्ने।
मतलब म बुझाउँछु अलिकति भए पनि, सबै कुरा त बुझाउँदिनँ, अलिकति भए पनि। गाउँघरमा पहिला पहिला के गर्थ्यो भने खुट्टा भाँच्दा पनि त्यो काम्रो लाएर सिस्नु पिटेर बाँधेर राख्थ्यो क्या कुखुरालाई, त्यो खसीलाई, त्यस्तोको डक्टर थिएँ।
बोकालाई।
त्यसपछि मलाई सुई हान्ने पनि यसले गरेपछि निको भयो भनेपछि सुई हान्न पनि दियो। तर जिन्दगीमा मैले यसरी कानमा यसरी हालेर चेक गरेको चाहिँ छैन, नभएको कुरा गर्नु मिल्दैन। डक्टर त डक्टरै हो।
ल अब आज चाहिँ डाक्टर साहबबाट अब राम्रो राम्रो कुरा सिक्नु
तिमीले कतिवटा छोराछोरी पाउँछ भने पनि भन्न चाहिँ सक्छु।
भन्नु त। ल ल ल सुनौँ।
तपाईँले कतिवटा छोराछोरी पाउँछ भन्न चाहिँ सक्छु, तर बुढा म हुनुपर्छ। अनि अर्का बारेमा चाहिँ मैले अर्का बारेमा बोलेर मलाई मार्दैन साला, यो बढी भविष्यवाणी भयो भन्ने हुन्छन्।
खै डबल ट्याप भए पनि बढाउँ।
कति भएको थियो? हजारमा त ग्याम ऊ हुन्छ नि फेरि पनिसमेन्ट
पनिसमेन्ट के को पनिसमेन्ट नि?
पुगेको थियो र
मेरो त त्यो रक्सी जार त छैन है।
तपाईँले जितिरहेछ अनि म त हजारमा भने हो।
डबल ट्याप गरौँ है, डबल ट्याप।
हजारमा त पनिसमेन्ट ग्याम हुन्छ है।
ल ल
झुक्काइ झुक्काइ कतिखेर होला, तपाईँले गऱ्यो भने पनि गर्नुहोस्, नो प्रब्लम।
ल ल
हामी त नर्मल मान्छे हो।
ल डबल ट्याप गरौँ ल सबै मिलेर।
गाउँको के डक्टर भन्छ अरे त्यो पशु डक्टरलाई?
भेटनरी रे, भेटनरी डाक्टर रे, भेटनरी।
भेट्न नि त थाहा थियो,
भेटनरी डाक्टरले चाहिँ के गर्छ त्यो भनिदिनु पर्यो।
अब नभेटिकन चाहिँ कहाँबाट?
सानो कोही भन म
अब भेटनरी हो क्या, नभेटिकन कसरी चेक गर्छौ?
तपाईँको भेटनरी डाक्टरले चाहिँ के गर्छ त्यो भन्नु।
तपाईँलाई म यो बारेमा पनि भनिदिन्छु। भेटनरी भनेको भेटनारी भनेको हो क्या, भेटनारी। त्यसपछि चेक गर्छु।
भेटनारी भए त शब्द नै त्यो भेटनारी भइहाल्थ्यो नि।
हामी डक्टर हो, कहाँ सुई हान्नुपर्छ। त्यो खासमा भेटनरी होइन क्या, भेटनारी। एनए लेखेको थियो, एनए न पनि हुन्छ।
शुद्ध शुद्ध शुद्धको नेपाली मास्टर पनि रहेछन् उता त।
हेलो एक्सक्युज मी, एनए न पनि हुन्छ, एनए ना पनि हुन्छ क्या। नरी नपढ्नु कि नारी पढ्नु।
टार्गेट पुरा गरौँ न, टार्गेट 4 जनाले खै एउटा एउटा।
भेटनारी डाक्टर हामी हो।
भेटनारी।
गाइजहरू तपाईँहरूलाई छुन चाहिँ पाप लाग्छ है। म डाक्टर बनिसक्यो, तपाईँहरू छुनलाई पाप लागिरहेछ। त्यही हो, मलाई मात्रै हुने होला तपाईँहरू।
Thank you. खै टार्गेट पुरा गरौँ न हौ, एउटा एउटा खै त टार्गेट।
दाइहरूले छुन पनि पाप कि सबै ध्याउसी खेल्दा खेल्दै यसो हेरिरहेछ है, ध्याउसी रे भन्दै यता हेरिरहेको हो क्या। सबजना ट्याप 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 गर्नु न,
पुगेन नि। डबल ट्याप गरौँ ल सबै मिलेर।
यो 8वटा प्लेट झारौँ त गाइज यो पाल्लामा।
डाक्टरहरू त नारी पुरुष सबैको हो र त, उतापट्टि त नारीको डाक्टर मात्रै रे।
होइन, म नपढेको मान्छेलाई कसरी सम्झाउने यार? म पुरुष नारी डाक्टर पढेको होइन क्या, भेटनारी पढेको।
ए भेटनारी रे, आजै सुन्यो हो यो भेटनारी।
अब मतलब त्यो पशुको डाक्टरले मान्छेलाई सुई हान्नु जान्छ त लाठी। अब मान्छेको डाक्टरले ए हेलो डाक्टर साहब मेरो भैँसी बिरामी भयो भनेर त्यो मान्छेलाई अपरेसन गर्ने मान्छेलाई भैँसीलाई अपरेसन गर्न आउँछ?
आफूले आउन त आउँदैन, तर आफूले त सबैलाई गर्छ होला अपरेसन सपरेसन,
म चाहिँ अलिकति खतरै छु,
पशु पन्छीदेखि लिएर मान्छेसम्म।
बिरालोले पनि गरेको छु
बिरालोलाई,
अपरेसन।
बिरालोको चाहिँ के झिकिदिनु भयो?
हजुर,
बिरालोको चाहिँ के झिकिदिनु भयो?
अन्डा पार्नलाई गाह्रो परिरहेको थियो, अपरेसन गरिदियो अलिकति।
सन्तोष तामाङजी, मै बिरामी भएछु, मैले हानिदिनु त सुई।
ठ्याक्क बिरालोलाई अपरेसन गर्ने बित्तिकै अन्डा पारियो।
फलो ब्याक दिएको छु ल सन्तोषजी।
22 दिन त पेटमै राखेर चल्ला निस्केको थियो।
अघि के भन्छ अरे, मलाई जुगा परेछ कि, जुगा परेछ ल सन्तोष तामाङजी।
गाइज यो हाम्रो 40 सेकेन्ड छ यतिखेर सबजना 800 जनाको के हो, 800 पनि पुग्दैन के? छुनलाई डर लाग्छ है बुढाहरूलाई। लक्ष्मी नै जाला जस्तो, लक्ष्मी पूजा त हिजो हो, आज त गोरु पूजा हो यार। के हो यार, what is this?
गोरु पूजा। गोरु।
हिजो लक्ष्मीहरूलाई छुए पनि आज मतलब गोरु पूजामा यसो गोरु पनि पूजा हुन्छ यहाँ, के हो, what is this? सुरुमा नाम त सुरज ब्रदरलाई लिइहाल्छु। सुरज कटवाल ब्रदरले पनिसमेन्ट भन्नुभएको छ। तपाईँले ट्याप ट्याप गर्नुभयो कि नै भन्नु त?
ल ल हुन्छ नोभेम्बरजी दिएको छु फलो ब्याक ल दिएको छु।
अनि हाम्रो प्रमोद शर्मा ब्रदरले भन्नुभएको रहेछ पनिसमेन्ट भनेर। हजुरले ट्याप ट्याप गर्नुभयो कि नै? यहाँ जतिजना गरिरहनु भएको छ नि हाफले पनि गर्नुभएको छैन। आठ तिया कति हुन्छ? 24। हाफ होइन, धेरै हाफ कट्टु पनि होइन कि त्यसलाई त के भन्छ अरे, प्यान्ट लाउने जमानामा हाफको हाफ हाफलाई हाफको हाफलाई के भन्छ त्यसलाई?
त्यो त प्यान्ट लाउनेलाई सोध्नुपर्छ।
दाजु भाउजू आयो अरे। भाउजूसँग डराउने भनेको तिमीहरू हो कान्छा। भाउजू त म देखेर त खुसी हुन्छ।
लु के पनिसमेन्ट?
तिहारको दिन हो, त्यहाँ घ्याम्पाबाट जाँट निकालेर दुई बटुका खानु त।
कसम हो, मेरो त जात रक्सी चाहिँ छैन, लिएको छैन।
हेलो मगर नि,
हजुर।
मगरको घरमा तिहारको दिन जाँट हुँदैन भनेको चाहिँ त्यो कथा हो एउटा, होइन?
जात रक्सी आमा बुवा आमाले बनाउनुहुन्छ कि माथि घरमा? म यहाँ छोरी यहाँ एक्लै छु, यहाँ केही बनाउँदिनँ मैले।
त्यो पनि कोसियाले हो, तिमीलाई पनि पठा होला, तिमी घरमा नभएपछि तिमीलाई पनि पठा होला।
कसम हो कसम छैन भनेपछि त डाटा होइन कि नभएर मात्र, नत्र के हुन्थ्यो र? यसो तिहार हो सन्काइदिन्थेँ नि मैले पनि, के भएर सन्काउँदै।
छँदै छैन छिमेकी घरमा छ कि सोध्न जाऊ त,
यो घर त एउटा मात्रै हो, म बाहिर गएर देखाइदिएँ, यो एउटा मात्रै हो यो घर। बाहिर उता उता पनि छैन, अनि माथि कटा पो छ यति राति।
माथि जानु लिनलाई।
अघि के थाहा त नि, नत्र म आज भेटनारीको डाक्टर आउँदै हुनुहुन्छ भनेर लिएर राख्ने थियो, के गर्नु त।
भेटनरीको डाक्टर जतिखेर पनि आउँछ नि, के सधैँभरि गाई भैँसी बिरामी हुन्छ र तिम्रो?
भैँसी चाहिँ छैन, कुकुरहरू चाहिँ छन्, कुकुरहरू बिरामी हुन सक्छन् है, अब कार्तिक लाग्यो।
हिजो भेटनरीमा कुकुर पर्दैन नि।
कुकुर पर्दैन।
म त दुध दुने, दुध दिने र दुध दुने खालकोमा मात्रै पर्छु, गाई भैँसी।
ए ए ए ए ए कुकुरले दिँदैन र?
तिमीले दुने गरेछ र बोका।
तिहारमा त झ्याप भएर सुत्ने हो नि जुन जीवन।
ल पनिसमेन्ट गाइजहरूलाई जान खाने पनिसमेन्ट छैन नि,
सुत्ने त सुत्ने, झन् तिहार बेला झन् अहिले त्यो लागेर विपत्ता तारले लागेर झन् ओडाङ्गै परेर सुतौँला भनेर डर लागेर नखाएको हो नि।
अलिकति खानु त्यसो भए।
कसम है छैन कि, कसम छैन, मैले कसम झुटो कसम खाएन। यो त यहाँ आधा रात आधा रात कसले झुटो कसम खान्छ?
छोरी मान्छेको कसम के हामी छोरो मान्छेले विश्वास गर्छ भने?
होइन हौ, साँच्चै म त झुटो बोल्दिनँ नि।
तपाईँ बिना सासै फेर्न सक्दिनँ मा कसम भन्ने मान्छे त जिउँदै हिँडिरहेको छ अहिलेसम्म।
हो कि छैन? भएको भए त कि मलाई गाह्रो लाग्दैन।
तपाईँ बिना त म त बाँच्नै सक्ला जस्तो छैन, तपाईँको मात्रै याद आउँछ, तपाईँ बिना त खोइ के गरौँ के गरौँ, म त मर्छु होला, तपाईँ बिना सासै फेर्न सक्दिनँ भन्ने मान्छे ब्रेकअपै भए पनि जिउँदै हिँडे हुन्छ, लुकुर लुकुर लुकुर। अनि छोरी मान्छेको विश्वास गर्छु त मैले?
छैन कि साँच्चै छैन भनेको भए त खान्थेँ म। मलाई खाना केही ऊ लाग्दैन, जाँडहरू मिठै लाग्छ।
मगर्नीलाई जाँड मिठो लागेन भने त नि।
भोलि लिएर राख्छ, अब भोलि खाने, अब भोलि अब खाँदै बस्दै गर्ने हो।
ल यसो के त, त्यसो भए हामी त्यति प्रेसर दिने मान्छे पनि होइन, रमाइलो गर्न आएको हो, तिहार हो। अनि खासमा एउटा कुरा सोध्न चाहन्छु, अहिले तपाईँ
लेडी बर्ड आयो, लेडी बर्डले जोडिदिउँ कि नजोडौँ?
एकछिन पर्नु न, अनि जानुहुन्छ जानुहुन्छ, नो प्रब्लम।
लेडी बर्ड त आयो कि लेडी बर्डले जोडौँ भनेको यता पठाइरहेछ, त्यही भएर त्यो भनेको।
अनि तपाईँ जानुहुन्छ भने जानुहोस्,
म जाँदैन।
नभए एउटै हातले दुईवटा मुखमा त कसरी भात खान्छ?
अँ भएन के अरे, ल के पनिसमेन्ट भन्नु न, मेरो जात रक्सी छैन अरू भन्नु।
अनि तपाईँ स्पेसल चाहिँ तपाईँको लागि मैले के सोध्न मन लागेको थियो भने, तपाईँ कुन ठाउँमा हुनुहुन्छ यतिखेर?
म कुन ठाउँमा?
हजुर,
घरमै छु।
घरमा त हो क्या, नेपालमै हुनुहुन्छ? कहाँनिर हो भन्नु न, कुन देश, कुन देश रे, कुन जिल्ला?
रुकुम रुकुम रुकुम।
रुकुममा ध्याउसी भैलो भन्ने चिज हुन्न?
देउसी भैलो खै एउटा गाउँमा छन् होला नि, यहाँ त छैनन्।
तिम्रोमा गाउँ छैन?
गाउँ त छ, तर एउटै गाउँमा चारवटा डेरा छ के, चारवटा टोल छ, उता कता टोलमा होलान्, यता त भोलि पर्सितिर आइपुग्छन् चारवटा।
अनि तिमीलाई त्यो टोलमा गएर खेल्न मन लाग्दैन?
जाँदैन के खेल्नु, बुढी भइसक्यो म।
हाम्रो पालामा त 7 टोल पछाडि गएर पनि खेल्थ्यौँ हामीले त।
म बुढी भइसकेँ कि तरुनी बेला चाहिँ चाँगो लाग्थ्यो पो।
होइन, अब त मलाई पनि खेल्न मन लाग्दैन। पहिला म 11-12 वर्ष थियो क्या, त्यतिखेर खेलौँ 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 हुन्छ क्या।
त्यतिखेर अब 1-2 रुपियाँ भए पनि चाउचाउ बिस्कुट खाम कि भन्ने हुन्छ नि त, त्यही भएर।
अनि त्यो पैसाको लागि होइन, खेल्न मात्रै हिँडे म त।
हो, म त पैसाको लागि जान्थेँ त हौ।
त्यतिखेर चाहिँ त्यो 12-15 वर्षदेखि 18 वर्षको मुनिलाई हामी त्यतिखेरको थियो त्यो बेला।